उठ्दिएकै हो भोटमा चाहिँ?
हजुर, उठेको अब के गर्नु।
उठेकै हो भोटमा चाहिँ? दिल्लगी दिल्लगीमा कि के भयो?
हजुर,
दिल्लगी दिल्लगीमा कि होइन, के सोचेर चाहिँ उठ्यो भनेको नि?
होइन नि, कुरा चाहिँ के भयो भन्दा चाहिँ अब हामी चाहिँ अलिकति अब सिरियसली उठ्यौँ। सिरियसली भन्दा पनि अब दुईपल्टको हुन्छ, दुई कुरा हुन्छ नि है। अन्त कस्तो भन्दाखेरि कोही चाहिँ जिटिए होस् भनेर अब उनीहरू त्यही कुरामा सिरियस थियो होइन। अब हामी चाहिँ कस्तो भन्दाखेरि जिटिएले चाहिँ अब हाम्रो आकाङ्क्षा पुरा गर्दैन भन्ने पक्षमा छौँ, अहिले पनि छौँ है। तर कुरा के छ भन्दाखेरि चाहिँ कुनै अस्त्र पनि गलत मान्छेको हातमा पऱ्यो भने है त्यो अस्त्रले झन् धेरै क्षति गर्छ भन्ने अब हामीलाई लागेर चाहिँ अब त्यो अस्त्र चाहिँ सुरक्षित बरु बचाउनुको लागि है त्यो आकाङ्क्षा हाम्रो त्यसले पुरा हुँदैन र पनि केही कुरा हदसम्म चाहिँ हाम्रो जातिलाई चाहिँ हामीले बचाउनुपर्छ र अन्य कुरालाई पनि लिएर अघि बढ्नुपर्छ भनेर सोच्दै चाहिँ अब
बिक्की चाहिँ मतलब त्यो सुरक्षित हात हो भनेरै सम्झेको आफूले आफूलाई कि?
अहिलेसम्म मलाई आफूमा विश्वास त छ, विश्वास छ है। र मेरो विगतको दिनहरू पनि मेरो जुन चाहिँ राजनीतिक गराइ छ त्यो राजनीतिक गराइ पनि अब तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अन्त त्यो हेरेर पनि मलाई आफैलाई विश्वास लाग्छ र यो कुरामा अरूलाई पनि सायद विश्वास त अवश्य पनि लाग्छ है। अन्तखेरि यही कुरो छ र मेरो हात चाहिँ म जस्तो युवाहरूको हात अझै अरू मेरो मात्रै भन्दिनँ है, जति पनि अहिले एउटा सकारात्मक सोच लिएर है सबैलाई ब्यालेन्स गरेर आउनुभएको छ है, उहाँहरूको हात चाहिँ सुरक्षित हात हो भनेर मलाई लाग्छ।
ओके। र दर्शकवृन्द, अहिले हामीसँग बिक्की सुब्बा हुनुहुन्छ। जिटिए इलेक्सन 26 जुनमा र कालिम्पोङमा मात्रै 13वटा समष्टिमा 91 जना है, 91 जनाले भरेको थियो नामाङ्कन। त्यसमा 11 जनाले विथड्र गर्दा 90 जनाले भरेको थियो, 11 जनाले विथड्र गर्दा 89 जना, 79 जना होला है, 89 जनाले चाहिँ मैदानमा छ। त्यो मध्ये एकजना बिक्की सुब्बा है, 33 नम्बर समष्टिबाट। अब बिक्की सुब्बाको कुरा गर्नुपर्दाखेरि बिक्की सुब्बा चाहिँ मेरो साथी पनि हो है, हामी सँगै पढेको एसयुएमआई होइन।
हजुर
बिक्की सुब्बा एग्रिकल्चरमा थियो है, हामी चाहिँ आर्ट्समा थियौँ, कलेज पनि सँगै नै गऱ्यौँ।
हजुर
अनि बिक्की चाहिँ कलेज लाइफदेखि नै पोलिटिक्समा अलिकति होइन त्यतातिर लागेको व्यक्ति हो।
हजुर।
भनेपछि कलेज पढेको भनेपछि हामीले 99मा कलेज जोइन गरेको भनेपछि 22 वर्ष लगभग
99 22 वर्ष लगभग। हजुर, 3 इयर्स कोर्स सायद फर्स्ट टाइम सायद तपाईँ हामीले भेटेको होला कलेजको।
राजनीति कतै कतै छुएको। सँगै हो, फर्स्ट कोर्स गरेको हामीले।
हजुर, फर्स्ट कोर्स हामीले गरेको।
भनेपछि 22 वर्षदेखि राजनीतिमा छ। अनि जब 2007मा विमल गुरुङ आए त्यसपछि चाहिँ एक्टिभली होइन राजनीति गर्ने बिक्कीले 2017को आन्दोलनसम्म विमल गुरुङसँग बसेर धेरै काम गरे समष्टिमा।
हजुर
समष्टि सभापति पनि थियो होइन, त्यति समष्टिको अध्यक्ष, समष्टिको अध्यक्ष थिए बिक्की।
हजुर, समष्टि सभापति नै थिएँ।
त्यस पश्चात 2017को आन्दोलनपछि सबैलाई थाहै छ, त्यो सिचुएसनपछि बिक्की साइलेन्सली बसिरहेका थिए।
हजुर
अनि इन्डाइरेक्टली भनौँ गोजमुममा थिए, तर केही महिना अथवा वर्ष भयो होला होइन, वर्ष भयो गोजमुमलाई छोडे र इन्डिपेन्डेन्ट रूपमा काम गरिरहेको थिए, न्युट्रल भएर बसिरहेको थिए।
हजुर, अब अहिले बसिरहेको छु, न्युट्रलाइज गरेर चाहिँ आफूलाई राखिरहेको।
अनि आज इन्डिपेन्डेन्ट क्यान्डिडेटको रूपमा, स्वतन्त्र उम्मेदवारको रूपमा बिक्की सुब्बा 33 नम्बर समष्टिबाट आज हामी बिक्की सुब्बासँग केही बात गर्दैछौँ है। र अनौपचारिक रूपमा मैले क्या अघि इन्टरभ्यू सुरु गरेँ होइन।
हजुर,
त्यसपछि अब म विशेष गरी अब इन्डिपेन्डेन्ट अब धेरै इन्डिपेन्डेन्ट भयो होइन। अहिले खासै भन्नु भने पार्टीकै कुरा गर्नु भने दुईवटा पार्टीको मात्रै यहाँ मतलब लडाइँ छ होइन, हाम्रो पार्टी र के अरे प्रजातान्त्रिक मोर्चा को मात्रै छ, तर इन्डिपेन्डेन्ट धेर छ योपालि है।
प्रतिद्वन्द्वी प्रतिस्पर्धा भइरहेछ।
एक हिसाबले राम्रो कुरा नै अब त्यसलाई लिन्छौँ है, लिइरहेका छन् जनताले पनि। तर इन्डिपेन्डेन्ट पनि प्रोक्सी इन्डिपेन्डेन्ट क्या, पार्टीलेबाट रिजाइन गरेर कोही नामाङ्कन भन्नु जाँदा जाँदै बाटोमै रिजाइन गर्ने होइन। जस्तो अब बिक्कीकै कुरा गर्नु हो भने अस्तिसम्म गोजमुमो विमल खेमामा थिए, त्यसले गर्दाखेरि यो खालके डाउटहरू छ क्या, इन्डिपेन्डेन्ट त हो ठिक छ, तर यो पनि पार्टीले होला हौ पछाडिबाट भन्ने छ।
हजुर,
यसबारेमा चाहिँ बिक्कीको के छ?
अहिलेको राजनीतिक माहौलै त्यस्तो अब भइरहेको छ है, त्यस्तो चलिरहेको छ। तपाईँले भन्नुभएको जस्तो अहिले त्यो जुन चाहिँ प्रोक्सी भन्नुभयो नि, अब सबै पार्टीको त्यस्तो कता कता देखिँदैछ होइन। जनता अहिले सचेत छ, जनताले अब त्यो आफूले हेरि पनि रहेको छ। तर मेरो व्यक्तिगत बारेमा भन्नुपर्दाखेरि म चाहिँ मोटामोटी 10 महिना 1 वर्ष भनौँ है, कुनै पार्टीसँग पनि सम्बन्ध नराखेर अब आफूलाई न्युट्रलाइज गरेर है, अन्त अब एउटा सामाजिक कार्यहरू मात्रै गरिरहेको छु।
हजुर।
र आफूलाई न्युट्रलाइज गरेर म आफ्नो जीविका चलाइरहेको छु है। तपाईँहरूले सायद पेपरतिर पनि देख्नुभयो होला, गोर्खा जनमुक्ति मोर्चा 33 नम्बर समष्टि त धेरै आजभन्दा 3-4 महिना अगाडि नै डिजल्भ गरेको मैले पनि पढेको थिएँ, सुनेको थिएँ सामाजिक सञ्जाल अनुसार है, त्यहाँबाट मार्फत। र अब म चाहिँ अहिले एकदमै
कुनै पार्टीको ब्लेसिङमा छैन।
छैन, छैन, छैन।
तर बिकी सुब्बाले नि अहिले तपाईँले भनेको जस्तो नयाँ समिति गठन भएको होइन, बिकी सुब्बा धेरैदेखि त्यहाँनिर प्रेसिडेन्ट थियो र पनि नयाँ समिति गठन भएको अनि अरूलाई प्रेसिडेन्ट बनाएको त हामीले थाहा पायौँ। तर बिकी सुब्बाले रिजाइन गर्यो अरे भन्ने चाहिँ मिडियामा आएन क्या, हरेक कुरा मिडियामा आउँथ्यो। त्यो चाहिँ नआउँदाखेरि चाहिँ अहिले पनि गोजौँ छ कि भन्ने धेरैको आशंका पनि छ नि त।
यस्तो हुन्छ, मान्छेको राजनीति गर्नेको आफ्नो आफ्नो प्रवृत्ति हुँदो रहेछ है। अघि तपाईँले जुन चाहिँ कुरा गर्नुभयो, मैले मेरो राजनीतिक यात्रा कलेजदेखि सुरु गरेको है। कलेजदेखि मैले यात्रा सुरु गर्दा पनि मेरो एउटै सिद्धान्त थियो। त्यस पश्चात मैले राजनीतिमा त्यति ठिक लागेन क्या, राजनीतिमा चाहिँ म त्यति सुइटेबल छु जस्तो लागेन। त्यति बेलादेखि मैले राजनीतिलाई आफूदेखि अलग राखेर मैले अन्य कामहरू गरिरहेको थिएँ। तर पछि अचानक 2007मा नयाँ पार्टी आयो है। नयाँ पार्टीले चाहिँ कतै हाम्रो जातीय उन्मुक्तिहरूको जुन चाहिँ हाम्रो अलग राज्यको एउटा मागहरू छ त्यसलाई सही ढङ्गमा सही ठाउँमा पुऱ्याउँछ होला भनेर चाहिँ अब जुन चाहिँ एउटा त्यो हाम्रो जातीयताको खुन त दौडिरहेको छ है। मैले त्यति अचानक मैले त्यो अब एकदमै त्यसलाई सकारात्मक लिएर त्यहाँ होमिएँ है। त्यो होमिएपछि 2007-8देखि 2017सम्म अघि तपाईँले भन्नुभयो है, म एउटै के अरे झन्डामा बसेँ, मेरो एउटा त्यही सिद्धान्त छ है। र मैले अब त्यो झन्डा छोड्दाखेरि है अब आफ्नो आफ्नो प्रवृत्ति हुन्छ, टेन्डेन्सी हुन्छ, कसैले आएर मिडियामा आएर छोडेर अरूलाई अफर दिएको जस्तो लाग्छ क्या। त्यो चाहिँ म चाहिँ अब मिडियामा आएर म आजदेखि राजनीतिदेखि म फल्ना फल्ना पार्टीदेखि राजीनामा दिँदैछु भनेको चाहिँ एक्चुली उसले गर्नु चाहेको चाहिँ कता न कता गएर अरू पार्टीलाई अफर दिएको हो, अफर गरेको हो नि त।
अर्को पार्टीले कन्ट्याक्ट गरोस्।
र मैले मेरो लागि राम्रो सोचेको छु भने मैले समाजको लागि काम गर्नुपर्छ भनेर जाँदैछु भने मैले त्यो तमासै पार्नुपर्छ जस्तो मलाई लाग्दैन। यसरी पनि मैले आजभन्दा के अरे 9 महिना अगाडि, 9-10 महिना अगाडि नै मैले हाम्रो जिल्ला समितिका सभापतिलाई, अध्यक्षलाई दिइसकेको हो मैले राजीनामा पत्र है दिइसकेको। र त्यसमा अब हामीले प्रचार प्रसारै गर्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छैन।
अब जिटिए को कुरा गर्नुपर्दा अब अघि तपाईँले भनिहाल्नुभयो जिटिए जे नै भए पनि आकाङ्क्षा पुरा गर्दैन होइन। जहाँसम्म गोर्खाको राष्ट्रिय चिनारी भनौँ, गोर्खाको एउटा यो देशमा एउटा चिनारीको कुरा त अब जिटिएले गर्दैन, तर जिटिए एउटा यहाँको संसाधनहरू विकास गर्ने होइन, यहाँको क्षेत्रीय विकास होइन, जुन मूलभूत प्राथमिक विकासहरू गर्ने एउटा उयो त हो।
हो हजुर।
अब यो यसको मार्फत यसमा चुनाव मतलब यसमा विजयी भएर जिटिए सभामा गएपछि चाहिँ बिकी सुब्बाले राखेको मेन भिजनहरू के छ आफ्नो समष्टिको लागि भनौँ, कालेबुङलाई पनि भनौँ होइन, आफ्नो समष्टि भयो, आफ्नो समष्टि सँगसँगै अब टाउनहरू पनि धेरै पर्छ होइन, वार्डहरू पनि पर्छ। बिकी सुब्बाको भिजन के छ होइन, के मतलब गर्ने मेन सोचहरू छ?
भिजन नै भन्नु हो भने चाहिँ अहिले मैले त्यति ठुलो सोचेको छुइनँ है, त्यति ठुलो पनि होइन, मतलब एउटा समष्टि तहको लागि एउटा भिजन छ। मेरो यसपालिको भिजन के छ भन्दाखेरि मेरो आफ्नो व्यक्तिगत मेरो जति पनि मैले समष्टिमा पहिला राजनीति गर्दा राजनीतिक दलसँग सम्बन्ध राखेको बेलामा है, मैले 13-14 वर्ष मैले समष्टिमा मैले खटेँ, मैले काम गरेँ। म समष्टिको कुना काप्चा सम्पूर्ण सम्पूर्ण जग्गासँग अब एकदम वाकिफ छु है। त्यहाँको समस्याहरूलाई पनि मैले मेरो जुन चाहिँ भिजनमा उतार्ने कोसिस गरेको छु है। र म त्यसमा सक्षम पनि हुन सक्ने एउटा भिजन छ। त्यो ज्यादा ठुलो सपना देखाउने होइन है, जुन चाहिँ हामीले भोलि दिनमा पनि जसलाई चाहिँ हामीले अब कार्यान्वयन उसमा गएर चाहिँ उतार्न सक्ने भिजनै मैले बनाएको छु है। र अब समग्र कालेबुङको बारेमा भन्नुपर्दाखेरि समग्र या जिटिए प्रस्तावित जिटिए क्षेत्रकै भन्नुपर्दा पनि अब यसपालि जिटिए चुनाव भइ हुन्छ है, हुनु गइरहेछ। अब बोर्ड कस्तो पाराले गठन हुन्छ, कहाँ गठन हुन्छ है, र अब त्यो पाराले भिजन हुन्छ। र त्यसमा चाहिँ मैले चाहिँ के प्रस्तावना राख्ने एउटा विचार गरेको छु भन्दाखेरि चाहिँ हेर्नुहोस्, जिटिएमा हामीले गोर्खा जातिको हितको निम्ति पनि धेरै प्रस्तावहरू पारित गर्न सक्छौँ है। त्यो चाहे राज्य र के केन्द्रमा कारगर होस् या नहोस्, तर हामीले बार बार यस्तो खालको प्रस्तावनाहरू चाहिँ जाति हितको निम्ति र अलग राज्यको निम्ति चाहिँ बनिनुपर्छ भन्ने मेरो सोच छ है। यो म जितेर गए जान पाएँ भने अवश्य पनि यो मेरो प्रस्तावनाहरू चाहिँ राख्नेछु है। जुन चाहिँ जिटिएको एक्टहरू छ होइन, जुन जिटिएको एक्टहरू छ, जस्तो अब हामीले बेरोजगारी समस्याहरूलाई सही मार्गमा ल्याउनको लागि हामीले जिटिए एक्टको धारा 30, 60, 66लाई पनि प्रयोग गरेर हामीले एउटा सबअर्डिनेसन होइन, स्टाफ सेलेक्सन अब कमिटीहरू बनाउन होइन, प्रयोग बनाउन सक्छौँ।
सेलेक्सन सेलेक्सन बोर्ड।
यो कुराहरू छ। हामी अब मैले भर्खर स्टडी गर्दैछु है। हामी गएपछि चाहिँ हामीले के के चाहिँ गर्नु सक्दो रहेछ भन्ने कुरामा चाहिँ मैले स्टडी गर्दैछु है, र यसलाई नै म प्राथमिकता दिनेछु।
आफ्नो क्षेत्र 33 नम्बर समष्टिमा अहिले चाहिएको मूलभूत क्या कुराहरू के छ, जहाँबाट जो चाहिँ जिटिएमा गएर ल्याउन सकिन्छ, गर्न सकिन्छ, जनतालाई दिनु सकिन्छ, बिक्की सुब्बाले दिनु चाहन्छ?
समष्टिको मूलभूत समस्या त एउटा भयो, हाम्रो समष्टिको बारेमा भन्छु पहिला है। अब समष्टि चाहिँ तपाईँ कस्तो छ भन्दाखेरि समष्टिको एउटा म्याप चाहिँ कस्तो खालको छ, मानचित्र चाहिँ कस्तो खालको छ भन्दाखेरि यो समष्टि चाहिँ चारवटा नगरपालिका वार्ड, दुईवटा आदि ग्राम पञ्चायत एरिया है, जसमा चाहिँ अब नगरपालिका वार्ड चाहिँ 17, 19, 20, 21, ग्राम पञ्चायत एरिया चाहिँ टास्टिङ ग्राम पञ्चायत, कालिम्पोङ ग्राम पञ्चायत है, र टिस्टा ग्राम पञ्चायतको चाहिँ तपाईँको राष्ट्रिय राजमार्ग किर्ने र मल्ली पर्छ है। र यो सबैलाई लिएर चाहिँ मैले विशेष एउटा योजना तयार पारेको छु है, जुन योजना चाहिँ हामीले गर्न पनि सक्छौँ भन्ने है तयार पारेको छौँ र यसलाई हामीले स्टेप वाइज गरेका छौँ।
त्यो चाहिँ के के हुन्छ त्यो?
त्यो यसपालि मैले विशेष रूपमा जहिले पनि विकास भन्दाखेरि झोडा नाला है, झोडा नाला बाटो पुलहरू मात्रै मान्छेले भन्ने गर्छ, त्यो पनि एउटा बुनियादी समस्या हो, त्यो पनि हामीले पुरा त गर्नुपर्छ। तर यसपालि मैले चाहिँ अलिकति प्राथमिकता चाहिँ शिक्षालाई, शिक्षा विषयमा दिएको छु है, अन्त अलिकति कृषि क्षेत्रलाई, अन्त हाम्रो पर्यटन क्षेत्रलाई है, अन्त अलिकति स्वास्थ्य क्षेत्रलाई र खेलकुद है, सङ्गीत क्षेत्रलाई चाहिँ अघि बढाएर लानुपर्छ भन्ने चाहिँ मेरो सोच छ।
त्यसलाई चाहिँ कसरी, केही छ एउटा भिजन? मतलब
जस्तो तपाईँको शिक्षा क्षेत्रमा भन्नुपर्दाखेरि है, हाम्रो जुन चाहिँ मेरो जुन चाहिँ यो हाम्रो 33 नम्बर समष्टि छ, यो समष्टिभित्र चाहिँ अघि मैले भने चारवटा वार्ड र दुईवटा आदि चाहिँ हाम्रो ग्राम पञ्चायत पर्छ। यो क्षेत्रबाट चाहिँ वर्षमा चाहिँ दुई दुईजना है विद्यार्थीहरूलाई नगरपालिका क्षेत्रबाट दुईजना, ग्रामीण क्षेत्रबाट दुईजना गरेर चाहिँ मेरिट बेसिसमा है, मेरिट बेसिसमा चाहिँ दुईजना विद्यार्थीहरूलाई चाहिँ सिभिल सर्भिस एक्जामिनेसनको निम्ति क्या, डब्लुबिसिएस होस् या आइपिएस होस् या आइएफएस होस् या आइएएस होस् है, या कुनै अब ब्युरोक्रेट्स लेभलको इक्जाम होस् है, त्यसको निम्ति चाहिँ निःशुल्क कोचिङ क्लासको निम्ति चाहिँ पठाउनुपर्छ है, पठाउने पहल चाहिँ म गर्छु भन्ने मेरो सोच छ। त्यो चाहिँ कसरी गरिन्छ भन्दा चाहिँ हेर्नुहोस्, अहिले हामीले पहिला देख्दाखेरि सभासद फन्ड अलग्गै हुन्छ, वर्षेनी अब है पर एनुअली सभासद फन्ड आउँछ र हामीले के अरे गाउँ समाजको बुनियादी ढाँचा के अरे बन्नुको निम्ति त विभाग पनि हुन्छ, विभागहरूले पनि बनाइरहेको हुन्छ। जस्तो पानी बनाउनु, पानीको लागि पिएचई हुन्छ, बाटोघाटको लागि केइडी भन्ने छ, अन्त यता इरिगेसन छ है, अब देवलहरूको निम्ति अब त्यो भिडखाडको निम्ति के के पहिरो सहिरो बनाउनेको निम्ति आफ्नो विभाग छ। तर जुन चाहिँ जिटिएको सभासदको फन्ड आउँछ त्यो पनि त्यसमै प्रयोग गर्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छैन है, त्यो चाहिँ गलत हो भन्ने मलाई लाग्छ। त्यसले चाहिँ कम्ती भनेको पनि हामीले भोलिको दिनमा आउने जेनेरेसनको निम्ति चाहिँ एउटा भविष्य चाहिँ राम्रो खालको सुनिश्चित पार्नुपर्छ भन्ने मेरो सोच छ है। र यसरी नै निःशुल्कमा चाहिँ चारजना विद्यार्थीहरूलाई चाहिँ वर्षेनी के अरे कोचिङ क्लासमा पढाउने मेरो सोच छ, जसमा चाहिँ 5 वर्षमा मेरो अन्तरालमा मैले यदि 5 वर्ष त म सभासद भएर बस्नु पाएँ भने है, वर्षेनी चार चारजना पठाएर सबै त्यो जग्गामा पुग्न नसक्यो भने पनि हाम्रो समष्टिदेखि चाहिँ कम्ती भनेको पनि 10-15 जना चाहिँ एउटा ब्युरोक्रेट्स लेभलको अफसर हाम्रो विद्यार्थी होस् भन्ने एउटा मेरो सपना छ, सोच छ।
वर्षेनी। शिक्षा क्षेत्रमा।
हजुर, त्यो मात्र होइन, शिक्षा क्षेत्रमा अरू पनि छ। कस्तो भन्दाखेरि पहिला पनि मैले जब विन्टर भ्याकेसन हुन्छ है, त्यति बेला विभिन्न विपन्न परिवारका विद्यार्थीहरूलाई क्लास 9 पढ्ने, क्लास 10, 12, क्लास 10 पढ्ने, क्लास 12 पढ्ने, जस्तै एचएसको लागि तयार गरिरहेका र माध्यमिकको लागि तयार गरिरहेका विद्यार्थीहरूलाई विशेष गरी मैले फ्री अफ कस्ट निःशुल्क कोचिङ क्लास गराउँदै आएको थिएँ है। जस्तो स्कुल गान्धी आश्रमका सरहरूलाई मैले त्यो गान्धी आश्रमको जग्गा ठाउँ मागेर त्यसरी मैले कोचिङ क्लास गराएकै हो है। र हामीले अलिकति शिक्षा क्षेत्रमा अलिकति बढावा दिनु है, अलिकति हामीले प्रोत्साहन दिनको निम्ति यो कामहरू गर्नुपर्छ। मेरो चाहिँ के सोच छ भन्दाखेरि चाहिँ वर्षेनी है निःशुल्क कोचिङ क्लास पनि, विन्टर कोचिङ क्लास पनि समष्टिभित्रै है एकदमै एक्सपर्ट टिचरहरू ल्याएर गराउनुपर्छ, फ्री अफ कस्ट त्यो पनि है, त्यो पनि म सुरु गराउने मेरो
यो सँगसँगै 33 नम्बर समष्टि त सायद एजुकेसनल इन्स्टिट्युसनहरू सबभन्दा बेसी भएको समष्टि होला होइन?
हजुर।
त्यहाँ चाहिँ कन्भेन्ट, अगस्टिन, रकभेल।
एजुकेसन हबै भनिन्छ है। त्यहाँ चाहिँ एकदमै प्रतिष्ठित शैक्षिक संस्थाहरू छ अब, जुन चाहिँ अब अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाइसकेका छ है। तर हिजो आज अब वर्तमानमा तपाईँ हामी देख्छौँ, त्यो ख्याति त्यतिकै बरकरार छैन नि है। हुन त यसमा स्कुल म्यानेजमेन्ट कमिटीहरूको कमी भन्दिनँ है, र हामीले केही गरिहाल्नु सक्छ भन्ने कुरा पनि होइन, किनभने धेरै स्कुल सरकारी तौरले चलिरहेको छ, कोही सेमी गभर्मेन्ट छ है। तर पनि हामी यदि कोअर्डिनेसन मिलेर है स्कुललाई हामीले केही सहयोग गर्न सक्यौँ भने फेरि यो पहिलाको त्यही स्तरमा पुग्छ भन्ने मलाई एकदमै त्यसमा मलाई विश्वास छ है। र यसको निम्ति चाहिँ म ठोस पहल गर्नेछु है। अब त्यसको निम्ति कसरी गर्नुपर्छ, कसरी गर्नु, के पाराले गर्नुपर्छ भन्ने एउटा बसेर सरसल्लाह गरेर है गर्न सकिन्छ। मलाई जहाँसम्म लाग्छ यो काम अवश्य पनि गर्न सकिन्छ र गर्ने पनि छु।
ओके, यो भयो एजुकेसन।
हजुर।
अनि अरू प्राइमेरी कुराहरू गर्नुपर्दा हेल्थ आउँछ है, एउटा अर्को आउँछ अब अहिले जुन हाम्रो कमाइ खाने भाँडै भनौँ न, एउटा पर्यटन कुरा आउँछ। यो क्षेत्रमा केही छ सोचहरू 33 नम्बर समष्टिको लागि?
यो स्वास्थ्य क्षेत्रमा चाहिँ कस्तो छ भन्दाखेरि हामीले यो कोभिडको विषय समयमा पनि धेरै हामीले के अरे दुःख कष्ट सहनु परेको छ है। कोभिड भ्याक्सिनेसनको निम्ति भनौँ है, अब अन्य अन्य कुरामा पनि है, अब साधारण बिमार हुँदा पनि कोभिडको समयमा आफ्नो अब के अरे सुस्वास्थ्य केन्द्रमा है, अब एउटा व्यवस्थित नहुनको कारणले गर्दाखेरि हामीले धेरै हाम्रा जनसाधारणले, बिमारीहरूले दुःख कष्ट भोग्नु परेको छ है। यसलाई नै हेरेर चाहिँ मैले चाहिँ के सोचेको छु भन्दा, सोचेको होइन, हामीले एउटा समूहले, सचेत समूहले अहिले पहल पनि गरिसकेको छ है। र कालेबुङ ग्राम पञ्चायतमा चाहिँ जम्मा नौवटा संसद छ। र कालेबुङ ग्राम पञ्चायत तपाईँको यता के पो अरे सप्तश्री ज्ञानपीठ टलस स्कुलदेखि चाहिँ दुर्पिन मुनिसम्म पर्छ, छिबोसम्म पर्छ है। र कालेबुङ ग्राम पञ्चायतको सुस्वास्थ्य केन्द्र चाहिँ तपाईँको छिबोमा छ, छिबो चालिसे छेउमा छ है। जहाँ चाहिँ हाम्रा मङ्गल 1, मङ्गल 2, 7 माइल, मिलन कप वरिपरिका है, अब 25 धुरे हाम्रो भनिन्छ हाम्रो त्यो गाउँहरू वरिपरिका जति पनि बिमारीहरू छ है, अब जति पनि अब हाम्रा बिमारी जनसाधारण छ, उनीहरूलाई चाहिँ त्यो सुस्वास्थ्य केन्द्र पुग्न चाहिँ कम्ती भनेको पनि 5-6 किलोमिटरको यात्रा तय गर्नुपर्छ र कनेक्टिभिटी पनि त्यहाँ सुव्यवस्थित छैन है। यसै कारण पनि हामीले त्यसको निम्ति पनि यो चाहिँ झट्टभन्दा झट्ट बाइफर्केसन हुनुपर्छ है, यो चाहिँ छुटिनुपर्छ। किनभने हाम्रो जनसाधारणले अब बिमारको बेलामा यसरी दुःख पाउनु हुँदैन भनेर चाहिँ हामीले सोच राखेर नै हामीले त्यहाँका सुस्वास्थ्य केन्द्रका सिएचओ है, बिएमओएच, सिएमओएच र हामीले सम्बन्धित विभागका, स्वास्थ्य विभागका हामीले एडिएमसँग पनि हामीले एउटा चिठी होइन, एउटा पिटिसन दिइसकेका छौँ र उहाँहरूकोबाट पनि हामीलाई एकदमै सकारात्मक, हामीप्रति सकारात्मक उस छ है र चाँडै त्यो पनि सुरु गर्ने हाम्रो सोच छ। त्यसलाई पनि हजुर, यसरी नै टास्टिङ क्षेत्रमा पनि, टास्टिङ ग्राम पञ्चायतमा पनि यस्तै समस्या छ।
सुस्वास्थ्य केन्द्र।
जुन चाहिँ टास्टिङ क्षेत्रमा चाहिँ पाँचवटा संसद छ है। अहिले हालैमा रहेको टास्टिङ क्षेत्रको सुस्वास्थ्य केन्द्र चाहिँ तनिकमा छ, तनिक बस्तीमा छ है। र तनिक बस्तीसम्म पुग्न चाहिँ तपाईँको टास्टिङ, लोअर टास्टिङ र अप्पर टास्टिङ 5 माइल 6 माइलको जुन चाहिँ जति पनि त्यहाँ बिमारीहरू हुन्छ, त्यहाँको जनसाधारणलाई चाहिँ फेरि त्यहाँ पुग्न एकदमै समय लाग्छ, एकदमै कष्टदायक यात्रा तय गर्नुपर्छ है। त उनीहरूको निम्ति पनि त्यहाँ अलग्गै बाइफर्केसन भएर एउटा के पो अरे सुस्वास्थ्य केन्द्र हुनुपर्छ भन्ने सोच छ हाम्रो। त्यसमा पनि हामी अवश्य पनि पहल गर्नेछौँ। यसरी नै नगरपालिका क्षेत्रमा पनि हामीले त्यो कोभिडको समयमा देख्यौँ है। अब त्यति बेला हामीले क्वारेन्टाइन भन्थ्यो, त्यति बेला के अरे होम के अरे आइसोलेसन भन्थ्यो, विभिन्न अब हामीले नजानेको कुराहरू अचानक आइपर्दाखेरि हामीलाई एकदमै त्यति बेला त्यो कुरा मिलाउनु है साह्रो परेको थियो। र मलाई लाग्छ नगरपालिका वार्ड क्षेत्रमा पनि एक एकवटा स्वास्थ्य केन्द्र चाहिँ हुनु जरुरी छ। तर यो चाहिँ अब हामीले नगरपालिका पछि आएर को अब त्यहाँ इलेक्टेड भएर जान्छ है, नगरपालिकाको बोर्ड बनिन्छ, उनीहरूसँग हामीले जोगाजोग गरेर सम्बन्ध राखेर हामीले विचार गरेर है सायद एक एकवटा वार्ड वाइज पनि स्वास्थ्य केन्द्र चाहिँ बनिनुपर्छ भन्ने कुरामा चाहिँ हामी ठोस पहल त गर्नेछौँ।
ओके, अनि टुरिज्म क्षेत्रमा केही सोच छ टुरिज्म क्षेत्रको लागि लिएर?
टुरिज्म क्षेत्र चाहिँ विशेष 33 नम्बर समष्टि चाहिँ मलाई लाग्छ टुरिज्म क्षेत्रमा चाहिँ धेरै अगाडि नै फस्टाउनु पर्ने है, धेरै नै टुरिज्म क्षेत्रमा धेरै उन्नति गरिसक्नुपर्ने हो। तर अभाग्यवश अहिले त्यो हुन सकेको छैन है। मैले अघि तपाईँलाई भनेँ, यो चाहिँ 33 नम्बर समष्टि चाहिँ अब चित्रेदेखि उकालो चढ्छ है, जस्तै अब राज्य राजमार्ग, स्टेट हाइवे पनि भनिन्छ है। र स्टेट हाइवे फर्स्ट यो चाहिँ प्रवेशद्वारमा चाहिँ टुरिस्टहरूको निम्ति चाहिँ है, पर्यटनहरूको निम्ति चाहिँ के परे पर्यटन सूचना केन्द्र है, अब के अरे टुरिस्ट इन्फर्मेसन सेन्टर हुन जरुरी छ है। अब हामी जुनै पनि जग्गामा जान्छौँ, पहिला त्यो जग्गाभित्र पस्न अगाडि हामीले बोर्ड हेर्छौँ नि त है, त्यहाँबाट इन्फर्मेसन सूचना हामीले लिन्छौँ है। तर त्यो हुन गइरहेको छ, अब हुन अब अरूको नजर त्यहाँ नपरेको हो या है, अब त्यो म जान्दिनँ। धेरै धेरै अब हाम्रो के पो अरे एक्सपर्टहरू छन् यहाँ कालिम्पोङको टुरिज्मको है, र उहाँहरूलाई लिएर है म टुरिज्म क्षेत्रमा पनि हाम्रो समष्टिमा यो 33 नम्बर समष्टिलाई चाहिँ माथिल्लो तहमा पुग्न सक्छ हामीले बनाएर लगेर सोचेर लगेर है हामीले सरसल्लाह गऱ्यौँ भने भन्ने मलाई लागेको छ। र यसमा पनि ठोस पहल गर्ने मेरो विचार छ है। जस्तो भिलेज टुरिज्म भयो है, होमस्टे भयो, एकदम राम्रो राम्रो जग्गा छ। अब हाम्रो छिबो टास्टिङमा छिबो भयो है, अब टास्टिङ क्षेत्र भयो र अब तनेक क्षेत्र भयो, यता आएर मङ्गल बस्तीहरू भयो। अब रोडहरू एकदमै अहिले कनेक्टिभिटी राम्रो बनिएको छ कति जग्गामा है। त्यो मात्र भएन, त्यो मात्र नभएर हाम्रो रोड लाइन पनि है, रोड लाइन पनि धेरै राम्रो राम्रो घरहरू बिल्डिङहरू बनेको छ। कसैले एक दुईजनाले भर्खर भर्खर त्यो होमस्टेहरू सुरु गरिरहेको छ, तर त्यो राम्रो फस्टाउनु सकेको छैन। र त्यो कसरी फस्टाउँछ भने त्यसमा चाहिँ कतै न कतैबाट विभागीय होस् या त्यहाँको नेतृत्वहरूको सहयोग चाहिँ हुनु पऱ्यो नि उनीहरूलाई। उनीहरूले अब यहाँको नेतृत्वहरूले या अब विभागहरूले उनीहरूलाई कोअपरेट गर्नु पऱ्यो। कोअपरेट गरे पनि त्यो पनि अलिकति फस्टाएर जानेछ है। र यो फस्टाउनु सक्यो भने चाहिँ त्यो एउटा हाम्रो इकोनोमीमा त फाइदा हुने नै छ। विशेष गरी बेरोजगारी भाइ बहिनी, शिक्षित बेरोजगार भाइ बहिनीहरूको जुन चाहिँ समस्या छ है, त्यो पनि अवश्य पनि हल हुनेछ भन्ने मलाई लागेको छ है, र हल हुन्छ पनि।
ओके, हुन्छ, चिया पनि लिँदै गरौँ न है, चिया पनि सेलायो होला। के अरे इन्ट्री, कालिम्पोङको इन्ट्री हो 33 नम्बर समष्टि भन्ने कुरा आयो होइन। त्यसमा साँच्ची नै तपाईँले भने जस्तो त्यो ठाउँमा टिआरसी अथवा टुरिस्ट रिसेप्सन सेन्टरहरू हुन्छ नि, त्योहरू चाहिँ त्यहाँ बनाउनु सक्यो भने होइन, टुरिस्टहरू आएर गाडी रोक्छ अनि जे इन्फर्मेसन लिनु छ लिएर कहाँ कहाँ जानुपर्ने है, त्यो एउटा राम्रो कुरा आयो।
हजुर,
र अर्को कुरा चाहिँ के छ भने अब अहिले पनि एकदमै एउटा मुद्दामा आइरहेको छ, चर्चामा आइरहेको छ मोटर स्ट्यान्डलाई लिएर होइन, स्ट्यान्डलाई लिएर गाडी पार्किङको। अनि गाडी पार्किङ चाहिँ अब धेरै मैले पनि धेरै यसमा अलिकति रिसर्च गरेँ, बातहरू मार्दाखेरि टाउनदेखि टाउन प्लानरहरूको पनि भनाइ के छ भने गाडी चाहिँ टाउनदेखि बाहिर, किनभने त्यो अब भनिहाल्यो इन्ट्री पोइन्ट हो, सिक्किम, दार्जिलिङ, खरसाङ, मिरिक, सिलगढी होइन, जतैबाट पनि आउने गाडी त त्यहीँबाट आउँछ। इभन पारी पारी अब यता तक्लिङहरू, कमानहरू, योहरू सबै उनीहरूको लागि चाहिँ त्यो एरियामा नै पार्किङ हुनुपर्छ भन्ने भनाइ छ क्या। अब 7 माइलतिर हुन्छ या 8 माइलतिर, अब यो त तपाईँको समष्टि पऱ्यो, त्यस्तो जग्गाहरू छ, त्यस्तोहरू गर्नु सकिन्छ तपाईँको समष्टिमा। यदि यो चाहिँ यो गर्नुभयो भने आफ्नो समष्टिमा तपाईँले सपोज एउटा स्ट्यान्डको लागि जग्गा निकालिदिनु भयो भने आफ्नो समष्टिलाई त भयो भयो, प्लस यो चाहिँ होल कालिम्पोङको जनताको लागि एउटा मतलब कि एउटा गिफ्ट हुन्छ क्या, उपहार जस्तो हुन्छ। त्यस्तो जग्गाहरू छ कि छैन? तपाईँ त अब त्यो समष्टिको डल्लै थाहा छ, गर्नु सकिन्छ सकिँदैन?
अब हेर्नुहोस्, अब खासै भन्नुपर्दाखेरि अहिले जुन चाहिँ मैले घाइँघुइँ सुन्दैछु है, अहिले सोसियल मिडिया सामाजिक सञ्जालमा हेर्दैछु, अब अहिले हालैमा बजारको बिचमा एउटा जुन चाहिँ एउटा सपिङ कम्प्लेक्स कम चाहिँ मोटर स्ट्यान्ड बनिन गइरहेछ है।
मोटर स्ट्यान्ड
हुन त विकासलाई हुन त अब मैले त्यति उस्तो हेरेको छुइनँ, पढेको डिटेल्स हेरेको छुइनँ है।
डिटेल्स
र हुन त एउटा अब सहर बजारमा विकास हुनु भनेको राम्रो कुरा हो होइन, त्यसको विकासको कहिले पनि हामी अपोज त गर्दैनौँ, त्यसको अगेन्स्टमा छैन पनि। तर विकास चाहिँ अब टेक्निकल्ली हुनु पऱ्यो है, अब एकदमै आउने दिनहरूलाई भविष्यलाई हेरेर बनिएको हुनु पऱ्यो है। र मैले जहाँ पनि देखेको छु हुनु चाहिँ सहर बजारभित्र चाहिँ त्यति गाडी घोडा राख्ने ठाउँ बनिँदैन, धेरै ठाउँ सहर हेरेको छु है। र यसको निम्ति चाहिँ तपाईँले जुन चाहिँ भन्नुभयो हाम्रो जुन चाहिँ हाम्रो समष्टिभित्र है, अब त्यो स्टेट हाइवे पऱ्यो, मेन गाडीहरू त मुख्य गाडीहरू त्यहाँबाट आउँछ, जस्तो विभिन्न राज्यबाट आउनेहरू त हाम्रो त्यहीँबाट छिर्छ।
हो,
गाउँ बस्तीबाट आउने त अब यता पेदोङ अलगढा व्यवस्थित गर्न सकिन्छ त्यो फाल्टु कुरो है।
त्यो त अलग्गै हुन्छ।
विशेष व्यवस्थित हुन नसकेको चाहिँ त्यही मुख्य अब रोडबाट आउने कारणले नै हुनसक्छ है। त्यसको निम्ति त अब अहिले नोभेल्टी परिसरमा एउटा जुन चाहिँ एउटा मोटर स्ट्यान्ड बन्दैछ है। अन्त हाम्रो चाहिँ त्यो काम गरेर चाहिँ के कारणले हो म जान्दिनँ, हामी त्यो ठाउँमा हामी त्यो सायद त्यो ठाउँमा पुगेको छैनौँ है। कुनै काम पनि हाम्रो कम्प्लिट चाहिँ अब सुचारू रूपले चाहिँ एउटा एकदमै त्यहाँ कम्प्लिट हुँदैन क्या। त्यो कम्प्लिट गरेर देखाएको भए चाहिँ हामीले भोलि दिनमा केही न केही भन्न सक्थ्यौँ, यसले चाहिँ यतिको हामीलाई इफेक्ट पार्दैछ है, यो चाहिँ हामी यतिको निम्ति यतिको राम्रो छ या नराम्रो छ, यो सही छ या गलत छ भनेर हामीले भन्न सक्थ्यौँ है। खासमा त्यो पनि पहिलो व्यवस्थित पार्नुपर्ने। अन्य कुरा तपाईँको यस्तो धेरै साइट छ गभर्मेन्टले एलोटमेन्ट गरेको या के गरेको हामीले त्यो बोर्ड देख्छौँ क्या, त्यो फल्ना फल्ना उसको लागि यो बोर्ड है, मोटर स्ट्यान्डको लागि बोर्ड भनेर। त्यो जमिनहरू चाहिँ किन नचलाएको भने मलाई चाहिँ त्यो सोच जान्छ क्या। त्यो अलरेडी त्यो भेस्टेड ल्यान्ड छ, त्यसले चाहिँ किन प्रयोग नगरेको, त्यहाँ चाहिँ किन कोसिस नगरिएको है। अब त्यहाँ कोसिस गरिनु पऱ्यो नि त पहिला। अब त्यहाँ कोसिस नगरेर एकैचोटि बजारतिर आउनु त सायद बेठिकै होला जस्तो मलाई लाग्छ। पहिला त्यहाँ कोसिस गरियोस्, त्यहाँ यदि फेल भयो भने है, त्यहाँ चाहिँ अब त्यो प्रोजेक्ट जति हुनु पर्ने हुन्छ त्यहाँ फेल भयो भने पो त्यहाँ जान सकिन्छ है। त्यहाँ कुनै अरू के अरे कुरा नलाग्दा चाहिँ त्यहाँ हुनै नसक्ने अवस्था आयो भने, त्यस्तो भयो भने पो अन्य जग्गा हाम्रो के अरे विकल्पमा सोचिन्छ है। त्यो जग्गाहरू छ त्यहाँ, मैले देखिरहेको छु, हामी दुई तिनवटा बोर्ड पनि छ। र अझै खोज्यो भने मैले त भन्नु पर्दैन नि है, ल्यान्ड रिफर्म अफिस छ, सरकार छ, विभाग छ है, उहाँलाई एकदमै थाहा छ यो कुरा, कहाँ कहाँ बनिन सक्छ, कहाँ कहाँ बनिन सक्दैन भनेर। हेर्नुहोस्, अब उनीहरूले सर्वे गरेको छ। जब यो कालेबुङ के पो अरे जिल्ला बनिँदै थियो, त्यति उनीहरूले कसैको पब्लिकको जनसाधारणको परामर्श नलिकन भेस्टेड ल्यान्ड है 1 नम्बर खतियानतिर उनीहरूले सर्वे गरेको छ है। अब सर्वे उनीहरूले गरेको छ, पब्लिक इन्ट्रेस्टमा गरेको छैन है। तर अब सठिक ठाउँमा सठिक कुरा बनिनु पर्यो भन्ने बन्ने चाहिँ हामी त्यसलाई स्वागतै गर्छौँ।
33 नम्बर समष्टिमा यो सम्भव छ होइन, यो गर्नु सकिन्छ त्यो जग्गाहरूमा?
सम्भव देखिन्छ, किनभने हेर्नुहोस् कुनै ठाउँमा बन्यो भने अब अहिले हामी हेर्नुहोस् यहाँदेखि पर्यटकहरू लिएर कुनै गाडी सिक्किमको अरे, सिक्किमको गान्तोक नपुगिकन रानीपुलमै रोकेर चाहिँ त्यहाँदेखि चाहिँ उता चाहिँ त्यहाँका अब लोकल गाडीहरू लान्छ है, ट्याक्सीहरू लान्छ।
लोकल ट्याक्सीहरू लान्छ।
र त्यहाँको इकोनोमिक, त्यहाँको एउटा जीवन निर्वाह गर्ने त्यो चाहिँ ड्राइभरहरूको राम्रोसँग जीवन धन्ने एउटा मिलिरहेको छ। त्यो सिस्टम राम्रो लाग्छ मलाई होइन, सबैलाई बराबर हुन्छ। त त्यस्तो गऱ्यो भने चाहिँ तपाईँको कस्तो भने कहाँसम्म आउन सक्छ त्यो गाडी, हाम्रो समष्टिको कुन जग्गासम्म आउन सक्छ है, त्यहाँसम्म मात्रै पर्यटकहरू लिएर आउन सक्ने, त्यहाँ पेसेन्जरहरू आउनु त्यहाँ आउन सक्ने, त्यहाँदेखि उता चाहिँ अन्य गाडीलाई पनि त्यो एउटा मौका मिल्छ है, सबैलाई एउटा सुविधा पनि हुन्छ र सबैको एउटा के अरे आयस्रोतमा है, एउटा सबैको आयस्रोतको पनि बाटो राम्रोसँग खुलिन्छ भन्ने चाहिँ मलाई सोच छ।
पर्यटक भयो, पेसेन्जरहरू भयो, डेली पेसेन्जरहरू होइन, त्यहाँबाट चाहिँ सानो गाडीमा सुविधा पनि हुन्छ। ओके, बिकीको पनि एउटा हिस्ट्री त छ होइन, यत्रो लामो उयो गरेको छ, के अरे राजनीति गरेको भयो। अनि त्यो राजनीति त्यो गराइहरूमा अब जिटिए पनि चलायो, 5 वर्ष त जिटिए चलाउने त्यो सत्ताकोमा, त्यो सत्ता भएको दलमा हुनुहुन्थ्यो नि त, अध्यक्ष थियो त्यति बेला।
हजुर, मै सभा के अध्यक्ष थिएँ त्यति बेला। हजुर
त्यसले गर्दाखेरि अनि त्यो टाइममा अहिले त खुलेर आइसकेको छ, हामीले नै अस्ति एउटा उसमा पत्रकारहरूले गफमा पनि हामीले कुरा निकाल्यौँ, जुन कमिसनको कुरा छ, विमल गुरुङको टाइममा पनि कमिसन दिने सिस्टम थिएन भनेर नकार्न सकिँदैन, हो कि होइन भने थियो सिस्टम होइन, त्यति बेला पनि थियो।
हजुर, नकार्नु सकिँदैन।
पछि हामीले अनित थापा विनय तामाङ आएपछि कतिले कति पर्सेन्टेज कहाँ कहाँ जान्छ भन्ने कुरा हामीले अस्ति एउटा त्यो डिस्कसनमा खुल्ला भनिदिएको छौँ होइन, त्यो अहिले भाइरल पनि भइरहेको छ। त्यो हामीले अब हाम्रोमा अब प्रमाण खोज्छ होला, अब हाम्रोमा त्यस्तो फोटो खिचेको त्यो पैसा थाप्दै गरेको त्यस्तो प्रमाण त छैन होइन।
हजुर,
अनि घुस थाप्दाखेरि फेरि त्यो एकदम देखाइ देखाइ फोटो खिचेर के अरे साइन गराएर त थाप्दैन होइन, अनि त्यसको प्रमाण दिनु सक्दैन।
एग्रिमेन्ट हुँदैन, हुँदैन।
तर जहाँसम्म हाम्रो सोर्समा हामीलाई पनि थाहा हुन्छ, हामीलाई पनि थाहा हुँदाखेरि हामीले त्यो प्रश्न राखेको छौँ, यो खालके कमिसन लिन्छ। अनि त्यो त भयो राजनीतिक दलले लिने कमिसन भयो। अर्को हामीले देखेको छौँ ब्युरोक्रेटिक लेभलमा जुन कमिसन लिन्छ होइन, जुन अफिसमा क्या अब पिउनदेखि लिएर त्यो फाइल बोक्नेदेखि लिएर साइन एक्जिक्युटिभ इन्जिनियरदेखि लिएर होइन, त्यो पनि ठुलो छ, त्यो पनि ठुलो छ हो कि होइन भन्नु त बिक्कीले त्यसमा त काम गरि पनि सकेको होला होइन, मतलब त्यो देखे नजिकबाट देखेको होइन, भोगेको हो।
हजुर हजुर, सबैले जुन चाहिँ एउटा संस्कारै बसिसकेको छ त्यो नजिकबाट। हजुर,
अन्त त्यसले गर्दाखेरि त्यो एउटा इतिहास छ है, त्यसलाई अब त्यही परम्परा अघि जान्छ कि त्यसलाई कसरी चाहिँ अब निमित्त पारेर एकदमै भ्रष्टाचार मुक्त होइन पाराले काम कसरी गर्ने, के छ यसमा चाहिँ?
हेर्नुहोस्, म बारम्बार भन्ने गर्छु है, म अहिले किन एउटा स्वतन्त्र उम्मेदवारको भएर अहिले है प्रतिद्वन्द्वी गरिरहेको छु भन्दा चाहिँ मेरो सोच चाहिँ सायद अलगै छ है। मेरो भनाइ नै छ सचेत, शिक्षित है र सभ्य समाज है, नयाँ राजनीतिक संस्कार निर्माण गर्नु है, घुसखोर र अब घुसखोर अब भ्रष्टाचार मुक्त है, कमिसनखोर मुक्त एउटा राजनीतिक एउटा प्लेटफर्मको निर्माण गर्नु नै मेरो मुख्य उद्देश्य रहनेछ है। यो मेरो यो क्रान्तिमा चाहिँ यो मेरो अब पहिलो कदम हो है। अब यस क्रान्ति जहिले पनि अब सानोदेखि सुरु हुन्छ है र यही भनाइहरू लिएर म अघि बढेको छु है। किन भन्दाखेरि हेर्नुहोस्, योभन्दा अगाडि तपाईँले गर्नुभयो है, अब एउटा राजनीतिक दलसँग सम्बन्ध राखेपछि हामीले त्यो विभागीय त्यो उसहरू देखिसकेका छौँ है र हामीले त्योभन्दा अगाडि पनि कमिसनखोर देखेका हौँ। त्योभन्दा पछि 2017देखि झन् यता आएर त झन् अब कमिसनखोर भन्ने यस्तो भयो कि तपाईँको सठिक पाराले पुग्नुपर्ने त्यो सहुलियत चाहिँ गाउँसम्म कहिले पनि पुगेन है। अहिले तपाईँहरूले त अब तपाईँ त रिपोर्टर हुनुहुन्छ है, 2017देखि यता एउटा तपाईँले एउटा गन्ती गर्नुभयो भने 100वटामा चाहिँ है 70वटा काम चाहिँ थाँतीमा रहेको छ, नरिवल मात्रै फुटाएर है त्यहाँबाट चाहिँ कमिसन उठाइएको छ, पैसा चाहिँ लगिएको छ, काम चाहिँ सुरु भएको छैन, जिटिएमा पैसा पनि छैन भनेर अब अहिले सुनिँदैछ है। अब यस्तो संस्कार छ हेर्नुहोस् होइन, पार्टी फन्ड बटुल्नु एउटा कुनै राजनीतिक दलले आफ्नो पार्टी फन्ड बटुल्नु नै मात्रै नरिवल फुटाएर चाहिँ एउटा अब टेन्डर गर्ने जुन चाहिँ एउटा संस्कारहरू भइरहेको छ होइन,
जहाँ जब कि फाइनेन्सियल एप्रुभलै छैन, केही छैन।
केही थाहा छैन, केही छैन। अन्त हाम्रो अहिले बेरोजगार युवा भाइ बहिनीहरूलाई म यही भन्न चाहन्छु है, उनीहरू चाहिँ होडबाजी छ फेरि, त्यो काम त्यसले पाउँछ कि फलानाले पाउँछ कि ढिस्काले पाउँछ भनेर, त्यो काम कसरी पास भएर आउँछ, बिल कसरी हुन्छ है, अब पैसा कहाँ छ के छ त्यो उनीहरूलाई थाहा छैन केही पनि है। त्यो कुराको जानकारी दिनु आवश्यक छ, किनभने काम गरिसकेपछि होइन, रोड खनिसकेपछि, एउटा कुनै समाज भवन बनिसकेपछि 5 वर्ष 6 वर्ष त्यो कम्प्लिट हुनु लाग्यो भने त त्यसले त विकास छैन नि, त्यसले त होइन, विकास छैन, त्यसले विनाश अप्नाउँछ नि त होइन। अहिले गाउँघरमा म जहाँ जहाँ बस्दैछु है, सबै गाउँ समाजको त्यही मन दुखाइ छ, त्यही आक्रोश छ, त्यही भनाइ छ क्या। अब यो समाज भवन हेर्नुहोस्, के अरे 6 वर्ष भयो 7 वर्ष भयो अहिलेसम्म बनिसकेको छैन त्यही भन्छ है। यो रोड खनेको 4 वर्ष 5 वर्ष भइसक्यो है, कम्प्लिट भएको छैन त्यही भन्छ है। र अब कुनै ठेकादारहरूसँग बिचरा उनीहरूसँग सम्बन्ध राखेर उनीहरूलाई सोधखोज गऱ्यो भने यता भन्छ जिटिएमा 1 रुपियाँ पनि छैन है। अन्त अब यो त्यति बेलाको जुन जसले जिटिए चलायो त्यहाँ जिटिएमा बस्ने नेतृत्वहरूको सायद धेरै धन सम्पत्ति कमाउने त्यहाँ महत्त्वाकाङ्क्षाले पनि यस्तो भएको होला। र यसमा यो सँगसँगै कति ब्युरोक्रेट्स लेभलहरूको अब उनीहरूले पनि कन्ट्रोल गर्न सक्थ्यो होला, त्यो पनि नभएको हुनसक्छ जस्तो मलाई लाग्छ।
तर राजनीति यस्तो भयो कि अब पैसा बिना त पोलिटिक्स नै नहोला जस्तो भइरहेको छ अहिलेको अवस्थामा होइन। अनि अहिले जो प्रतिद्वन्द्वीहरू छ, जो पार्टीहरू छ, राजनीतिक दलहरूले जहाँसम्म लाग्छ पैसा त पुरै खन्याउँछ, पुरा खर्च गर्छ। अन्त बिकीकोमा के पैसा छ खर्च गर्नु, लडाइँ गर्नु सक्छ उनीहरूसँग?
हजुर, यो विषय तपाईँले राम्रो कुरा गर्नुभयो है। म यस विषयमा चाहिँ म एउटा यो प्रश्नको एउटा तपाईँलाई मात्रै होइन, अब जनसाधारण गाउँ समाजलाई एउटा उत्तर दिन चाहन्छु है। अहिले एउटा विचार भर्सेस अब पैसाको युद्ध भइरहेछ है। अन्त अब हेर्नुहोस्, एक दुई दिनमा मलाई जहाँसम्म लाग्छ जति पनि अहिले अब राजनीतिक दलहरू छ, धेर थोर राजनीतिक दलहरू पैसाकै बलबुतामा नै अब आफ्नो समष्टि जित्ने तर्खरमा होला सायद, सम्भावना छ यो है। तर म सम्पूर्ण जनसाधारण गाउँ समाज, अहिले समाज गाउँ समाजै अहिले दहिलो छ है, गाउँ समाजलाई के भन्न चाहन्छु र हाम्रो बेरोजगार युवा पिँढीलाई के भन्न चाहन्छु भन्दाखेरि कुनै गाउँ समाजमा आएर एउटा नेतृत्वले चाहिँ है तपाईँलाई यो समाजको निम्ति म 1 लाख दिन्छु, 2 लाख दिन्छु भनेर भन्छ भने हामी गाउँको अब समाजको त्यो प्रतिनिधिहरू भेला भएर है अब उनलाई चाहिँ हामीले प्रश्न गर्न सक्नुपर्छ नि। हेर्नुहोस्, त्यो पैसा हामीले यदि थापेर समाजको प्रतिनिधिहरूले चाहिँ त्यो पैसा थापेर चाहिँ सम्पूर्ण समाजको है मेम्बरहरूलाई चाहिँ सदस्यहरूलाई चाहिँ उसलाई नै भोट हाल्नुपर्छ भनेर भन्यो भने चाहिँ म के भन्न चाहन्छु, कहीँ न कहीँ भ्रष्टाचारमा चाहिँ सम्पूर्ण समाज नै भागीदारी भयो नि त। किनभने त्यो नेताको पैसा आकाशबाट आफै झरेको होइन, भुइँबाट आफै उम्रेको होइन है। कहीँ न कहीँ त्यसले त्यो भ्रष्टाचार गरेर कमाउँछु, भ्रष्टाचार गरेर कमाएको पैसा हो र भोलि दिनमा कहाँबाट पुर्ताल हुन्छ भनेर त्यसलाई थाहा भएर नै त्यसले खर्च गरिरहेछ नि त। हेर्नुहोस् है, समाजसेवा त्यसरी हुँदैन नि त। जसको महत्त्वाकाङ्क्षा हुन्छ पैसा कमाउनु है, त्यसले नै पैसा खर्च गर्छ होइन। र यो सोचेर चाहिँ हाम्रो सम्पूर्ण गाउँ समाजलाई पनि म के भन्न चाहन्छु भने यदि तपाईँले त्यो पैसा थापेर चाहिँ गाउँ समाजलाई साधारण जनसाधारणलाई चाहिँ तपाईँले फल्ना ढिस्कामा भोट हाल्नु पर्छ भनेर तपाईँले यदि भन्नुहुन्छ भने चाहिँ त्यो भ्रष्टाचारमा चाहिँ तपाईँ पनि भागीदारी हुनुहुन्छ है। र 5 वर्ष है एउटा नेतृत्वलाई चाहिँ एउटा गलत मान्छेलाई, एउटा गलत पार्टीलाई चाहिँ 5 वर्षको निम्ति चाहिँ हामीले चुनेर पठाउनु भनेको चाहिँ आज मैले गलत निर्णय लिएँ सपोज है, पैसाको आडमा बसेर मैले पैसा थापेर चाहिँ मेरो जुन चाहिँ मत प्रयोग चाहिँ गलत नेतृत्वलाई दिएँ भने चाहिँ भोलि दिन मेरो छोरी छ है, मेरो नाता नातिनी होला, तपाईँहरूको नाता नातिनी होला है, तपाईँको छोराछोरी होला। आज 9 पढ्दै गरेको नानी चाहिँ भोलि दिनमा त कलेज पुग्छ नि त है। कलेज पुग्दाखेरि 5 वर्षभित्रमा चाहिँ उसको भविष्यको निम्ति चाहिँ तपाईँले के सोच्नु भएको छ है? त्यो भोटले तय गरेको तपाईँ गलत नेतृत्वले त्यो सोचेको छैन नि त्यो भविष्य है। हाम्रो सोच अलग हुनुपर्छ नि त। एउटा नयाँ राजनीतिक संस्कार भनेको नै एउटा अलग्गै अलग्गै सोच है, झोडा नालादेखि माथि उठेर है 5 वर्षको एउटा योजना लिएर नानीहरूलाई कसरी हामीले माथिल्लो तहमा पुर्याउन सक्छौँ है, हाम्रो समाजको कसरी उत्थान गर्न सक्छौँ, हाम्रो समाजलाई कसरी सचेत बनाउन सक्छौँ है भन्ने कुरा हो नि त। आज क्लास 9 पढ्दाखेरि अहिले पढ्दाखेरि नानी भोलि दिनमा कलेज पुग्ने हुन्छ है। र अब अहिले यहाँ विभिन्न अब उहिले डिजिएचसीको कोटा भन्थ्यो है, हामीले सुनेको मात्रै फल्ना अब त्यो के अरे मेडिकलमा कोटा छ अरे, कुनै कहाँ त्यो एग्रिकल्चर पढ्दाखेरि मोहनपुर कहाँ कोटा छ, तर कहिले पनि कोटा पाउँदैन थियो क्या।
कोटा थियो हो।
त्यो चाहिँ कस्तो हुँदो रहेछ त्यो हुन्थ्यो रहेछ भने चाहिँ मलाई अलिअलि अनुभव छ, पहिला नै नेतृत्वहरूले चाहिँ बुक गरी उनीहरूको क्यान्डिडेट हालिसकेको हुन्थ्यो है। यहाँ चाहिँ यस्तो खालको चलन छ नि त। अन्त यो चलनहरू छ है, त्यो जसले गर्दा चाहिँ हाम्रो नानीहरूको चाहिँ अब यहाँको नानीहरूको चाहिँ जो अब गाउँ बस्तीको नानीहरू जसको आमा बाउ जसको गार्जेनहरू चाहिँ राम्रो पहुँच छैन नेतृत्वसम्म है, त्यो पहुँचमा पुग्न सक्दा चाहिँ अन्धकार भएर जान्छ नि त, उनीहरूको भविष्य अन्धकार भएर जान्छ है। त्यो नानीहरू फेरि त्यहाँदेखि माथिल्लो तहको शिक्षा हासिल गर्न सक्दैन है। यो सबैलाई चाहिँ अब बनाउन है, यो सबै क्षेत्रलाई चाहिँ अब उँभो ल्याउन चाहिँ अब हामीले काम गर्नुपर्छ भन्ने मलाई सोच छ।
अब जसले पैसा खर्च गर्दैछ त्यो त उनीहरूले इन्भेस्टमेन्ट गरेको नि होइन।
इन्भेस्टमेन्ट गरेको
आज उसले 1 लाख खर्च गर्दैछ भनेदेखि भोलि ऊ सभासद भएर त्यसको 10 लाख कमाउँछ उसले।
होइन,
कि त्यो कसरी कमाउँछ भने त्यो भ्रष्टाचारै त गर्नु पऱ्यो होइन।
उनीहरूलाई थाहा छ, उनीहरूको दिमागै भ्रष्टाचार हो है, उनीहरूलाई सबै यो कुरा थाहा छ। अहिले तपाईँले कति नेतृत्वहरूको अब तपाईँहरूले त इन्टरभ्यू लिइसक्नु भएको होला, तपाईँ सोध्नुहोस् न होइन, म त्यो गर्छु यो गर्छु त्यो गर्छु भन्ने कुरा मात्रै गर्छ नि त होइन। हामीले चाहिँ खास गर्नु भने चाहिँ पानीको लागि हो भने चाहिँ विभागसँग है सम्बन्ध राखेर होइन, यहाँ यहाँ पानीको खाँचो छ तिमीले यहाँ गर्नुपर्छ, एउटा एजेन्सी लगाएर हुने कुरा भयो होइन। तर अब कति यहाँ प्रायः नेतृत्वहरू चाहिँ एजेन्सी भएर कुद्ने होइन, प्रायोरिटी आफ्नै एजेन्सी भएर कुन गाउँलाई यस्तो त्यो के अब यहाँको राजनीतिक संस्कार क्या अब त्यो साह्रै ठिक छैन।
ठिक छैन। राजनीति नेताहरूको त प्रायः प्रायः सबैको आफ्नो आफ्नो एजेन्सी रहेछ क्या, मैले यसो हेरेको आफ्नै एजेन्सी।
हजुर हजुर
अब आफू नेता पनि गर्दैछ, फेरि बिहाइन्ड the scene उसको एजेन्सी पनि चलाउँदो रहेछ, पार्टनरसिपमा हुन्छ या कसरी।
हजुर यो कुरा चाहिँ हेर्नुहोस्, यो कुरा छैन, यो मेरो त्यस्तो छैन।
बिकीको पनि छ कि त्यस्तो?
यो कुरा चाहिँ म बारम्बार हाम्रो बेरोजगार युवाहरूलाई चाहिँ बताउने गर्छु क्या। ए तिमीले यो जे गर्दछ, अब हामीले नक्सा देखिरहेको हुन्छ नि त, कुन नेताको के चाहना छ, इच्छा छ होइन भनेर हामी देखिरहेको हुन्छौँ। ए तिमीहरूले यो कारण यो कारण यो गर्दैछ है भनेर हामी जहिले पनि म चाहिँ होसियारी गराउने प्रयास गर्छु हाम्रो भाइ बहिनीहरूलाई है। किनभने यहाँ सबै के हुँदैछ अहिले एजेन्सी फिट हुँदैछ है। यहाँ जाति हित अलग राज्य भन्ने कुराको त यहाँ अब तपाईँको अहिले अलग राज्यको असम्म पनि छैन, जाति हितको जसम्म पनि छैन है। सबै यहाँ एउटा सिन्डिकेट गठन हुँदै भइरहेको मैले देखिरहेको छु क्या। योबाट चाहिँ एकदम हाम्रो आउने भावी पिँढी जोगिनुपर्छ है, हाम्रो युवा भाइहरू बहिनीहरू जोगिनुपर्छ। किनभने उनीहरूले पनि योद्वारा चाहिँ उनीहरूको अब भविष्य चाहिँ सुनिश्चित पार्न सक्दैन, एकदम ग्यारेन्टी छ।
ओके, अब यो पैसा बाँड्नेहरूको कुरामा त म पनि दर्शकहरूलाई के भन्न चाहन्छु भने पैसा बाँडेको त त्यो अघि बिक्कीले भनेको जस्तो त्यो उसको गोजीको पैसा त होइन होइन। यदि हो भने पनि त्यो हालेर उसले अब त्यसको 3 डबल 4 डबल कमाउनलाई बाँड्दैछ। र पैसामा चाहिँ भोट चाहिँ हामीले जति सक्दो चाहिँ होइन नबेचेकै राम्रो हो, किनभने भोट भनेको त 5 वर्षको भविष्य आफ्नो निर्माण गर्ने एउटा कसैलाई आफ्नो कसैलाई जिम्मा दिँदैछ नि त होइन।
जिम्मा दिने।
अनि हामी त एउटा नाथे प्याज किन्दा त कुहेको छ कि छैन छानेर किन्छौँ, जुन प्याज ल्याएर काटेर खाइहाल्ने हो। तर अब हामीले आफ्नो भविष्य सम्हार्ने मान्छेलाई चाहिँ राम्रोसँग नचिनिकन होइन त्यो चाहिँ गर्नु हुँदैन भन्ने कुरा चाहिँ मलाई पनि त्यो एकदमै लाग्छ।
हजुर हजुर
अनि पैसा बरु बाँड्छ भने थाप्दा हुन्छ, तर भोट हाल्दा चाहिँ यहाँबाट सोचेर पैसा दियो भन्दैमा भोट हाल्नैपर्छ भन्ने चाहिँ छैन होइन, छैन।
हजुर हजुर भोट चाहिँ आफ्नो मतदानको चाहिँ एकदमै आफूले कदर गर्न सिक्न पर्यो।
यो कुरा चाहिँ एकदमै ठिक लाग्यो। अब यस्तो पनि छ कि अब विचार त राम्रो छ बिकीको, लु अरू इन्डिपेन्डेन्टहरूको पनि राम्रो होला, तर इन्डिपेन्डेन्टहरूले केही गर्दैन, यिनीहरू त केही हुँदैन, पार्टीले मात्रै गर्नु सक्छ भन्ने एउटा नेरेटिभ पनि बिस्तारै इस्टाब्लिस गर्दैछ होइन। मैले फेसबुकतिर देख्दै थिएँ इन्डिपेन्डेन्टलाई दिएर के हुन्छ, त्यो एकजनाले केही गर्नु सक्दैन भन्दैछ, त्यसमा के भनाइ छ?
हजुर यो नेगेटिभ चाहिँ तपाईँको अहिले मात्रै होइन, जब म कलेज पढ्थेँ त्यति बेला जिएनएलएफको समय थियो, त्यति बेला पनि हाम्रो गाउँघरतिर हुन्थ्यो क्या, कोही इन्डिपेन्डेन्ट उठ्दैछ भने तिमी इन्डिपेन्डेन्ट उठेर के हुन्छ हौ, तिमीले केही गर्नु सक्ने होइन।
इन्डिपेन्डेन्टले केही गर्नु सक्दैन भन्ने।
अब हाम्रो कलेजमा पनि हुन्थ्यो है, कलेजमा पनि हुन्थ्यो, तिमी इन्डिपेन्डेन्ट गरेर के गर्छौ, भोलि केही गर्नु सक्ने होइन। यो चाहिँ अब गलत रहेछ कुरा चाहिँ क्या, मलाई अहिले सोच्दा चाहिँ गलत रहेछ। किनभने जब म निर्दलीय चुनेर जान्छु, अब मैले मेरो समष्टिको विकासको है लागि त मेरो समष्टिको डेभलपमेन्टको निम्ति चाहिँ होइन हक अधिकारको लागि त म लड्नु पऱ्यो नि त। त्यो लड्नु ठुलो कुरा होइन नि त, त्यहाँ मैले आन्दोलन गर्नु पर्दैन नि त, त्यहाँ मैले बन्दुक पड्काउनु पर्दैन। तर म लड्छु भने चाहिँ मेरो महत्त्वाकाङ्क्षा हुनुपर्छ है। म त्यहाँ गएर चाहे जुनसुकैले बोर्डले गठन गरोस्, मैले मेरो हक चाहिँ मैले छुट्याएर मैले ल्याएर आउनु सक्नु पऱ्यो। त्यसमा कसले पनि रोक्नु सक्दैन रहेछ खासमा। यो चाहिँ अहिले हाम्रो म सम्पूर्ण मेरो अब समष्टिवासीलाई पनि भन्न चाहन्छु र अन्य है 45 वटा समष्टिमा जहाँ जहाँ हाम्रो निर्दलीय राम्रो राम्रो योग्य उम्मेदवारहरू उठेको छ है, र त्यहाँका म सम्पूर्ण के अरे जनसाधारण भन्न चाहन्छु, यो चाहिँ एउटा गलत हल्ला मात्रै फैलिँदैछ है। यसले खासमा केही पनि फरक पार्दैन। हेर्नुहोस्, किनभने आफ्नो हक अधिकारको लागि हामी जुन चाहिँ लडाइँ लडिरहेछौँ, त्यहाँ गएर लड्नु त कुन ठुलो कुरा होइन नि त। लालकोठीमा गएर म त भोलि दिनमा गयो भने त म एक्लो होइन नि त, होइन। म अब मेरो समष्टिमा 14,000 मेरो भोटर छन्, म 14,000को आवाज हो नि त। म 14,000को आवाज त त्यहाँ नसुन्ने कुरा हुँदैन नि त, नसुन्ने कुरा हुँदैन नि त। भोलि दिनमा मेरो आवाज सुन्दैन भन्दा त्यहाँ 14,000 गएर लालकोठीमा बोलेको हुन्छ नि है, त्यो ठुलो कुरा होइन नि। र यो अफवाहमा चाहिँ तपाईँहरू नपर्नुहोस् है। यहाँ राजनीतिक दलले खासै गर्नु सक्ने केही पनि छैन है। र तपाईँले योग्य व्यक्तिलाई नै छान्नुहोस् र योग्य व्यक्तिले नै तपाईँको समस्या चाहिँ विकासशील है, विकास अब को मार्गमा लान्छ भन्ने चाहिँ म भन्न चाहन्छु।
बिक्की सुब्बाले चाहिँ जितेपछि बिक्की सुब्बा त जे भए पनि एकपल्ट पार्टी गरिसकेको मान्छे होइन, समष्टिको प्रेसिडेन्ट भइसकेको मान्छे। अब यदि बिक्की सुब्बाले जित्यो भनेदेखि अब जिटिएमा त सायदै इन्डिपेन्डेन्टहरूले नै त जिटिए गठन गर्दैन होला होइन, बनायो भने पनि अब एउटा पार्टीले अब्सोल्युट भएन भने सायदै कोइलेसन होइन, इन्डिपेन्डेन्टहरूको सहयोग या त अब के गरेर बनाउनु बनिएला, या त एउटा पार्टीले बनाउला बोर्ड। अनि त्यति बेला बिक्की सुब्बाले यदि जितेको छ भने पनि के कुनै पार्टी जोइन गर्छ कि यो इलेक्सन पछाडि, कि इन्डिपेन्डेन्ट भएर नै काम गर्ने हो?
हेर्नुहोस्, हामीले अब मैले त बारम्बार भन्दै गरेको है, जिटिएले हाम्रो जनआकाङ्क्षा पुरा गर्दैन होइन भनेर पुरा गर्दैन भनिरहेको है। र अहिले जति पनि यहाँ राजनीतिक दलहरू छ है, राजनीतिक दलहरूसँग चाहिँ मैले मात्र होइन, मेजोरिटी है, बहुसङ्ख्यक अब जनसाधारण चाहिँ एकदम वाक्क दिक्क मानिसकेको छ है। र भोलिको दिनमा यहाँ जति पनि राजनीतिक दल छ, राज्य या केन्द्रको कसै न कसैको बाध्यतामा छ, सरकारको मुनि नै छ उनीहरू क्या हो, राज्य सरकारको या केन्द्र सरकारको बात मान्नै पर्ने, उनीहरूको कुरा सुन्नै पर्ने बाध्यतामा छ है। र यसै कारण पनि भोलि दिनमा यदि कुनै राजनीतिक दलले गएर गठन गर्छ भने है, त्यहाँ म अवश्य पनि मेरो आज म जुन चाहिँ आज तपाईँहरूसँग अन्तर्वार्ता गरिरहेको छु है, अवश्य पनि म त्यहाँ जोइन चाहिँ गर्ने छुइनँ, हजुर, किनभने त्यो राजनीतिक त्यो बोर्डमा मैले जोइन गर्नु पर्ने बाध्यता मेरो छैन नि त।
कुनै राजनीतिक पार्टीमा जाँदैन।
मैले गर्नुपर्ने हो, गर्नुपर्ने कुरो त मेरो समष्टिको विकास हो। मैले समष्टिको विकास त मैले कुन पाराले गर्छु अघि तपाईँलाई भनिसकेँ मैले है। मेरो हक र अधिकारको निम्ति, मेरो समष्टिको हक र अधिकारको निम्ति चाहिँ म कसरी लडेर म ल्याउन सक्छु है, मैले तपाईँलाई भनिसकेँ। अब मैले कुनै पार्टीले बोर्ड गठन गर्दैछ र म त्यहाँ जानु भनेको चाहिँ त्यो चाहिँ मेरो व्यक्तिगत स्वार्थ हो नि। त्यसलाई चाहिँ अब म कुनै पार्टीले अब एकजना पुगेको छैन है, तपाईँ आइदिनुहोस्, तपाईँलाई यो विभाग दिन्छु, तपाईँलाई यो पद दिन्छु है, यो तपाईँलाई यो ओहदा दिन्छु भन्दा चाहिँ त्यो व्यक्ति चाहिँ लोभिनु हो नि त, लोभ लालचमा फस्नु हो नि त होइन। त्यो लोभ लालच पैसा पनि भन्ला है, अवश्य त्यो पैसा धन सम्पत्तिको लोभ देखाउला, अनि यति कुरा तपाईँ लेखेर राख्नुहोस् है, यो कुरा चाहिँ अवश्य पनि हुने छैन है।
पैसा पनि भन्ला, यति पैसा दिन्छु भन्ला।
त्यो जोइन गर्ने।
बिक्की सुब्बा चाहिँ कुनै पार्टीमा चाहिँ जोइन गर्ने छैन। अनि जहाँसम्म अब अहिले हामीले बारम्बार कुरा आयो, हुन त अब जिटिए इलेक्सन र गोर्खा जातिको मुद्दा जुन चाहिँ छ नि, यसको कुनै लेनदेन छैन क्या खासमा। अब मलाई चाहिँ त्यस्तो लाग्छ, जिटिए भनेको भने त यो तिनवटा सब के अरे दुईवटा डिस्ट्रिक्टको यो भागलाई तिनवटा थुम्कालाई विकास गर्ने एजेन्सी हो होइन। तर यहाँ बेला बेला अब अहिले मैले हेर्दैछु एकजना राजनीतिक पार्टीले जिटिएमा गएर फर्स्ट म त्यहीँ के अरे गोर्खाल्यान्डकै प्रस्ताव ल्याउँछु भन्दैछ है, गोर्खाल्यान्डकै कुरा आउँदैछ, इलेक्सनमा गोर्खाल्यान्डकै कुरा आउँछ प्रायः। अनि अर्को हिजो मात्र ममता ब्यानर्जीले आएर होइन म बरु खुन दिन्छु तर गोर्खाल्यान्ड अथवा अलग गोर्खाल्यान्डै भन्यो, अलग राज्य हुन दिँदिनँ भनेर भनिरहेको छ। यो सबलाई कसरी हेरिरहेको छ बिक्कीले?
अब यो चाहिँ हिजो मैले त्यो हेरेँ है, हाम्रो माननीय मुख्यमन्त्रीको जुन चाहिँ वक्तव्य थियो त्यो सुने है। यसको बिचमा चाहिँ म के भन्न चाहन्छु भन्दा चाहिँ अहिले जुन क्षेत्रीय राजनीतिक दलले है माननीय मुख्यमन्त्रीको राजनीतिक दलसँग गठबन्धन गरेको छ, यसको जवाब चाहिँ खास जवाबदेही चाहिँ त्यो दल हुनपर्ने है, जुन चाहिँ दलले चाहिँ अहिले जिटिएमा चाहिँ गठबन्धन गरेर गइरहेछ। अब हाम्रो त मेरो त एउटा टेक छ है, अब अलग राज्य बनिनुपर्छ होइन, गोर्खाहरूको निम्ति एउटा अलग राज्य हुनपर्छ र जातीय उन्मुक्तिको निम्ति यो जति हाम्रो जुन चाहिँ एउटा सङ्घर्ष छ यो जारी रहनुपर्छ है। जिटिए तपाईँले भने जस्तो एउटा त्यो एजेन्सी मात्र हो, त्यो सुचारू रूपले चल्दै गर्छ, हाम्रो त्यो मागको लागि हामी अघि बढ्नुपर्छ। र जुन चाहिँ मुख्यमन्त्रीले त्यो वक्तव्य राखिन् है, राखिन्, त्यसमा हामी बाउन्ड छैनौँ, म चाहिँ छुइनँ होइन। सायद त्यसको मैले के परे उत्तर पनि दिनुपर्छ जस्तो मलाई लाग्दैन। त्यसको जवाबदेही चाहिँ अवश्य पनि, तर जसले गठबन्धन गर्छ त्यो दल चाहिँ हुनैपर्छ। आजको दिनमा चुनावभन्दा अगाडि नै त्यसको जवाब चाहिँ दिएको हुनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ।
ओके, अब अन्तमा यो बिक्की सुब्बाको जुन चाहिँ प्रचार अभियान छ नि हैन, अब रहेको जुन चाहिँ 18-20 दिन कस्तो हुन्छ? जनसभाहरू गर्ने सोच छ कि कसरी गर्ने, के हुन्छ प्रचार अभियान चाहिँ?
अब हामी त स्वतन्त्र है उम्मेदवार हो, ठुल्ठुलो जनसभा गर्ने पैसा रुपियाँ धन सम्पत्ति हामीसँग छैन है। हामीले आफ्नो सङ्घ संस्था समाजहरूको अलिकति निष्कलङ्कित अनुहारहरू लिएर अगाडि लिएर बढिरहेको छौँ। समाजको अब अलिकति असल असल व्यक्तित्वहरू लिएर हामी अघि बढिरहेको छौँ है। र हामीले एउटा रोडम्याप तयार पारेका छौँ। हामी डोर टु डोर जाने, कोठे बैठक गर्ने है, एउटा हामीले रोडम्याप तयार पारेका छौँ। र यही रोडम्याप मार्फतै हामी सबै र म सबै नै सम्पूर्ण समष्टिका जनसाधारणलाई यो भन्न चाहन्छु है, अब एकदमै समय कम्ती छ, हामी पनि एउटा मान्छे हो है, सबै ठाउँ प्रत्येक घरमा आउन सक्छौँ या सक्दैनौँ है, तर तपाईँहरूले एउटा योग्य व्यक्तिलाई सोचेर है चाहिँ अब तपाईँहरूले आफ्नो मतदान चाहिँ दिनुहुन्छ भन्ने मैले अब आशा साँचेको छु। र अब हाम्रो त्यो कार्यक्रम छ है, त्यो कार्यक्रममा चाहिँ सम्पूर्ण गाउँ समाज र एकदम असल व्यक्तिहरूले साथ दिनुहुन्छ भन्ने आशा साँचेको छु।
तपाईँको चुनाव चिन्ह चाहिँ लौरो होइन?
मेरो चुनाव चिन्ह चाहिँ लौरो 5 नम्बरमा छ।
जुन 5 नम्बरमा छ, जुन लौरोले चाहिँ नेपालमा चाहिँ थर्कायो है।
हजुर, जुन लौरोले चाहिँ अब हालैमा हुनु त त्यो अब अहिले सकिसकेको पनि छैन सामाजिक सञ्जालतिर है। हाम्रो छिमेकी देशमै अब त्यो लौरोले एउटा असल नेतृत्वलाई, एउटा असल स्वतन्त्र नेतृत्वलाई होइन एउटा सही ठाउँमा पुर्याउन सक्षम बनिरहेको छ है। अवश्य पनि अब मेरो भाग्यवश मैले पनि यहाँ चिनो लौरै पाएँ है। त्यो लौरोले चाहिँ म पनि त्यो लौरो लिएर नै अब असहायहरूको सहारा, गरिब दुःखीको सहारा होइन, हाम्रो जातिलाई सठिक मार्गमा लाने, हाम्रो विभिन्न जात जातमा टुक्रेर विभिन्न राजनीतिक दलकोमा लागेर छरपष्ट भएको हाम्रो जुन चाहिँ एउटा जाति छ त्यसलाई अब लट्ठीले नै समेटेर है एउटा सही मार्गमा हिँडाउनु अब होइन हिँडाउनमा चाहिँ तपाईँहरूले सहयोग दिनुहुन्छ भन्ने मैले आशा साँचेको छु।
ओके, हुन्छ, यहाँले पनि टाइम दिनुभयो है, धेरै धेरै धन्यवाद है।
धन्यवाद।
हुन्छ, thank you. र दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो बिक्की सुब्बा, जो 33 नम्बर समष्टिबाट एकजना स्वतन्त्र उम्मेदवारको रूपमा यो आउँदो आगामी जिटिए चुनावमा उहाँ उम्मेदवारको रूपमा खडा हुनुभएको छ। उहाँसँग हामीले उहाँको मिसन भिजन के छ त्यो बारे चर्चा गऱ्यौँ र फेरि तपाईँहरू समक्ष यस्तै अब धेरै क्यान्डिडेटहरू छ, सबैको हामी इन्टरभ्यू तपाईँहरूसँग गर्न नसकौँला, तर जति भ्याउँदो तपाईँहरू समक्ष हामी यस्तै बातचितहरू गरेर फेरि उपस्थित हुनेछु। आजको निम्ति मलाई बिदा दिनुहोस्। नमस्कार।